मिटिङ सकिएपछि उहाँहरू बाहिर सामूहिक तस्बिर पनि यति बेला उहाँहरूले खिचिसक्नु भएको छ। छलफल भइराखेको छ।
जिल्लाका तपाईँको 753 पालिकाबाट यसको चाहिँ आवाजहरू उठिरहेका छन्।
हजुर
उहाँहरूले तपाईँको सबैले इन्ट्रेस्ट देखाएका छन्। अब मातृभूमिको रक्षा गर्नुपर्छ, देश विकासका।
विशेष गरी धेरै नै देश विदेशबाट लगायत धेरै ठाउँबाट अब संसदीय पार्टीमा हाम्रो जुन वैकल्पिक शक्ति बन्दैछ त्यसमा आबद्ध हुनुको लागि धेरै हामीलाई अब एक प्रकारको मेसेज कल आएपछि हाम्रो यो अब एक प्रकारको हामीले मिटिङ पनि राख्यो, त्यो विषयमा छलफल पनि गरियो कसरी अब हामीले।
हजुर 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 हजुर
64 जनाको उपस्थिति भएको छ होइन।
हजुर हजुर।
उहाँहरू चाहिँ सम्पूर्ण टोल टोलबाट चाहिँ उहाँहरू चाहिँ पुरा श्रमदानको चाहिँ।
जुन रूपमा एउटा पार्टी संस्कृति पार्टी र जसको चुनाव चिन्ह चाहिँ माटो भनेर भनिसकेपछि हिजो भुइँबाट निस्केको मान्छे अथवा अब आमाबाट जन्मेको भुइँमै हुर्केको भुइँमै।
यति बेला यहाँ सामूहिक तस्बिर उहाँहरूको मिटिङ, आन्तरिक मिटिङ थियो। त्यो आन्तरिक मिटिङ फाइनली सकिएपछि यति बेला उहाँहरूले चाहिँ नि यहाँ सामूहिक तस्बिर लिइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला हामी यो ग्रिन टीमा छौँ। आन्तरिक मिटिङ सकिएपछि यति बेला उहाँहरूको सामूहिक तस्बिर खिच्ने काम यति बेला भइराखेको छ यहाँ।
हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ। सम्पूर्ण
ल साथीहरू, यति बेला ल मेयर साहब आइसक्नु भएको छ। ल ल ऐतिहासिक तस्बिर खिचिराख्नु भएको छ। र दक्षिण मानव श्रम संस्कृति पार्टीको निकै व्यापक रूपमा चाहिँ यति बेला चर्चा छ।
यहाँ छ मेरो।
नमस्कार, ह्याप्पी दसैँ। आज टिकाको दिन।
ल साथीहरू, यति बेला मिटिङ सकिएपछि उहाँहरू बाहिर सामूहिक तस्बिर पनि यति बेला उहाँहरूले खिचिसक्नु भएको छ, लिइसक्नु भएको छ दक्षिण मानव।
मिटिङ कस्तो रह्यो सर?
एकदमै अब अत्यन्तै फलदायी छ होइन।
हजुर हजुर
अब दसैँको हाम्रो यो आज टिकाको दिन सानो भेटघाट राख्नु भएको थियो मेयर साहबले।
हजुर हजुर।
धरानमा चाहिँ अब नगर कमिटी गठन गर्ने, हाम्रो संस्कृति पार्टीको चाहिँ अब आधिकारिक नगर कमिटी गठन हुँदैछ।
ए हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले छलफल सानो गरेका थियौँ।
ए
अब यसको लागि हामी 28 गते माथि यायखा भवन छ नि, याखाचुममा माथि तपाईँको धरान 16, त्यहाँ चाहिँ हामी आह्वान गर्नेछौँ।
हजुर
सायद हामी धरानैभरि माइकिङ पनि गर्छौँ, त्यसको लागि आह्वान पनि गर्छौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अगाडि बढ्छ।
धरानदेखि सुरु हुने हो अब यसको पार्टीको लागि?
होइन, सुरुवात त अब सबै ठाउँमा नै हुँदैछ।
हजुर।
आधिकारिकता चाहिँ अब कसो हुन्छ भने गर्दै जाने हो, यसलाई वैधानिकता दिने हो।
आधिकारिक रूपमा गठन चाहिँ?
त्यसैभरि सङ्गठन निर्माण भइरहेका छन्, त्यसैभरि अहिले एकजुट भइरहेका छन्।
हजुर हजुर।
यद्यपि के छ भन्दाखेरि अब यसलाई वैधानिकता दिँदै पनि लानुपर्ने हुन्छ नि त। अहिले लुज फोरम बनिरहेछ अहिले त्यसैभरि होइन। अब त्यो लुज फोरमलाई नै फेरि आधिकारिक वैधानिकता दिने कामहरू बिस्तारै सेन्ट्रल कमिटीबाट चाहिँ होइन अब त्यसलाई तपाईँको निगरानी हुँदै जान्छ। अब अहिले त जो पनि आउँछ जे पनि हुन्छ कोही गर्छु भन्छन् होइन। त्यस कारणले गर्दाखेरि अब कोही आफ्नो आफ्नो स्वार्थ परिपूर्ति हर कुराको लागि आएको हुन्छ नि। तर यो देशको माटो छोएर होइन है, यो माटोलाई हातमा लिएर छातीमा राखेर होइन कसम खाएर निकाल्छौँ हामी मान्छेहरूले।
तपाईँ त्यही डबल एक्सएल
पक्कै पनि अहिले बहस चर्चा निकै चलिरहेको छ नि श्रम संस्कृति
हो
पार्टीको हो है, देशव्यापी रूपमा बहस चलिरहेको छ, छलफल भइरहेको छ।
हो, एकदमै। अब देशव्यापी रूपमा 77 जिल्लाका तपाईँको 753 पालिकाबाट यसको चाहिँ आवाजहरू उठिरहेका छन्।
हजुर
उहाँहरूले तपाईँको सबैले इन्ट्रेस्ट देखाएका छन्। अब मातृभूमिको रक्षा गर्नुपर्छ, देश विकास काम बिना हुनै सक्दैन, काम नगरिकन हुँदैन भन्ने एउटा चेतनाको पनि एउटा अहिले एकदमै ठुलो उयो भएको छ, के अरे भनौँ न एक प्रकारको चेतना आएकै छ।
हजुर हो
त्यस कारणले गर्दाखेरि आज यो सानो मिटिङले हामीले त्यो कुराहरू गरेका छौँ।
हजुर हजुर। अहिले मेयर साहबले चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ फेसबुकमा पनि आह्वान गर्नुभएको छ होइन, हाम्रो पुण्यजीहरू पनि आउने हो कि के हो? पुण्य गौतम
एकदमै होइन, यस्तो छ, पुण्यजीलाई पनि अब उहाँ पहिल्यैदेखिको हामीलाई त्यही समर्थन नै गर्ने मान्छे नि, हामीलाई साथ समर्थन दिने निष्पक्ष रूपमा लागि पर्नेहरूलाई चाहिँ हामीले आह्वान गरिरहेका छौँ अहिले।
सपोर्ट गरिराख्नु भएको। आशिका तामाङ उहाँलाई पनि के तपाईँहरूले जोड्न आँट्नु भएको हो?
हामी त सबै देशप्रेमीहरू देशभक्तहरूलाई त हामी जोड्न नै चाहिरहेको छौँ।
हजुर। के छ उहाँहरूसँग आधिकारिक कुरा केही छलफल भएको छ?
एकदम हुँदैछ, कुरा हुँदैछ, उहाँहरूसँग कुरा हुँदैछ, उहाँहरूलाई हामी जोड्छौँ।
हुँदैछ। Thank you so much, धेरै धेरै धन्यवाद। नगरका चाहिँ नि स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्थ्यो यति बेला, उहाँसँग अनि कुराकानी यति बेला हामीले गऱ्यौँ। दर्शकवृन्द, ल साथीहरू, श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा चाहिँ गठन प्रक्रिया देशैव्यापी रूपमा चाहिँ अब भने हुँदैछ। यसले पक्कै पनि अबको नेपाललाई चाहिँ नि जुरुक्क उठाउन सक्ने, समृद्ध नेपाल बनाउन सक्ने होइन, सुखी नेपाल बनाउन सक्ने प्रबल जनताहरूले चाहिँ नि अहिले आशा गरेको छ यो पार्टीदेखि होइन। यो पार्टीको अहिले देशव्यापी रूपमा चाहिँ निकै चर्चा परिचर्चा, बुद्धिजीवी हरेक चोक चोकमा ठाउँ ठाउँमा चाहिँ नि जिल्ला जिल्लामा चाहिँ अहिले बहसको विषय पनि बनिरहेको छ होइन। बहसको विषय बनिराख्दाखेरि चाहिँ सबैको एउटा धारणा के छ, अहिले पछिल्लो समय यो पार्टी जन्मिराख्दाखेरि योबाट चाहिँ नि केही आशा गरिएको छ भन्ने खालको कुरा पनि अभिव्यक्ति हामीले विभिन्न सामाजिक सञ्जालहरूमा हामीले थाहा पाइराखेका छौँ, सुनिरहेका छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि धरानबाट चाहिँ आधिकारिक रूपमा चाहिँ गठन प्रक्रिया, श्रम संस्कृति पार्टीको गठन प्रक्रिया अगाडि बढेको छ। यो अहिले भर्खरै आन्तरिक छलफल उहाँहरूको भएको थियो, त्यो आन्तरिक छलफलबाट चाहिँ उहाँहरू बाहिर निस्किनु भएको छ। दर्शक महानुभाव, हाम्रा सत्य घले जे हुनुहुन्छ, आन्तरिक मिटिङ भर्खरै मात्रै भयो होइन, कस्तो रह्यो भनिदिनुहोस् न।
विशेष गरी अब यो चाहिँ विशेष गरी धेरै नै देश विदेशबाट लगायत धेरै ठाउँबाट अब संसदीय पार्टीमा हाम्रो जुन वैकल्पिक शक्ति बन्दैछ त्यसमा आबद्ध हुनुको लागि धेरै हामीलाई अब एक प्रकारको मेसेज कल आएपछि हाम्रो यो अब एक प्रकारको हाम्रो मिटिङ पनि राख्यो, त्यो विषयमा छलफल पनि गरियो कसरी अब हामीले अगाडिको बाटो हेर्ने र यसले पक्कै पनि देखाउनेछ नेपालभरिका अब मान्छेले, नेपाल त देश विदेशबाट अनि मेयर साहबको जुन अब हाम्रो हर्क साम्पाङजीको एउटा सिद्धान्त छ नेपालमा अब उत्पादनलाई जोड दिने लगायत माटोलाई प्रेम गर्ने भनेर, त्यसमा धेरै मान्छेहरूले अब चासो लिइरहेछ, विचार मन पराएको छ र अब चाहिँ वैकल्पिक एउटा शक्ति जसले चाहिँ साँच्चीकै गरिब तथा अब निम्न वर्गका मान्छेहरूको जीवनस्तर उठाउने काम चाहिँ जीवन जस्तो किसानका, मजदुरका र सबै वर्गका मान्छेका जीवनस्तर उठाउनेको लागि चाहिँ गर्छ कि भन्ने छ।
हजुर हजुर हजुर
अरू पार्टीहरू जति पनि पहिले भए सबैले चाहिँ बेसरी एकदमै बढी मात्रा भ्रष्टाचार लगायत व्यापारी र ठुल्ठुला बडाहरूसँग मात्रै साँठगाँठ गरे क्या। तर हाम्रो भोलिका जुन यो वैकल्पिक शक्ति श्रम संस्कृति पार्टी बन्दैछ, यसले चाहिँ पक्कै पनि अब हाम्रो सबै वर्गका जनता, विशेष गरी तल्लो स्तरका, अब भनौँ न तल्लो स्तर भन्दा चाहिँ अब अलिकति त्यस्तो नसुन्नुहोस्, तर अलिकति आर्थिक रूपले हामी जुन कम हुन्छ उहाँलाई चाहिँ जे मेन हाम्रो उद्देश्य त्यही हो क्या, नेपालभरिबाट उहाँलाई चाहिँ उठाउने हाम्रो उद्देश्य हुन्छ। भोलि हामी सत्ता प्राप्ति, त्यही भएर जनताले हामीलाई अब साथ दिन्छ जस्तो लागेको छ।
हजुर हजुर। अहिले श्रम संस्कृति पार्टीको चर्चा निकै चुलिएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि होइन, श्रम संस्कृति पार्टीको चर्चा बहस पैरवी भइराखेको हामी सुन्छौँ होइन। तपाईँले चाहिँ कस्तो फिडब्याक पाइराख्नु भएको छ?
राम्रै छ। अब अलिकति विरोधीहरूको पनि भ्रष्टाचारीको पनि निन्दा हराम भएको जस्तो लाग्छ है मलाई चाहिँ, व्यक्तिगत मेरो मलाई सोध्नुभयो भने, किन यति धेरै अब अलिकति एक दुई दिन भएको थियो, यति धेरै बिचबिचमा विरोधहरू हो नि, अब हुने नहुने, अब कहाँबाट एउटा गल्ती समात्नु, किनभने हर्क साम्पाङ भनेको यो माटोलाई प्रेम गर्ने भूमिपुत्र, एक रुपियाँ भ्रष्टाचार नगर्ने। अब भ्रष्टाचारहरूको त केही छैन, जसरी अरूको आरोप लाग्यो नि, जस्तो रविजीले जेलमा हुनुहुन्छ विभिन्न काण्डले, त अरू हर्क साम्पाङको अब भ्रष्टाचार एक रुपियाँ नखाएपछि अब के न्यु पाउँ नआउँ भने घरि जातिवादीको ट्याग लाउनु खोज्ने, घरि के गर्ने, त ती सबैलाई अब हामीले चिर्नुपर्छ।
ओ
यो सबै भनेको एकदमै आरोप हो, मिथ्या आरोपहरू। जसरी हामीले हर्क साम्पाङ हामीले चाहिँ भन्ने नै गरेको छ नि, असम्भव केही छैन, सबै विभाजनका पर्खालहरू टेकेर माथि हो भनेपछि जति कुरालाई हामीले विभाजित गर्दैछ, यी जात अनि धर्म अनि पार्टी, यी सबैलाई अब हामीले उ गरेर एउटा राम्रो खालको नेपाल आमूल परिवर्तनको लागि काम गर्दैछौँ। जस्तो हाम्रो संविधानमा पनि त हामी वास्तै हुँदैन, हामीले को कुन जातको के कस्तो कुन धर्मको, जसले पकाए पनि खाने मिल्ने, त्यहाँ जसले पनि पस्किने, त्यस्तो खालको हाम्रो एउटा माहौल छ।
ओहो हजुर
त्यसो हुँदा चाहिँ मलाई चाहिँ तपाईँले भने सोधेको अनुसार मलाई चाहिँ एकदमै ठुलो भुइँचालो आए जस्तो छ, जसकोमा पनि एक प्रकारले एकजना धेरै मान्छेले चाहिँ हामीले केही गर्छु भन्ने ठुलो आशा छ र केही सीमित मान्छेले चाहिँ अलिकति डरको कारणले भोलि हामी हुन्छ भनेर डराइराख्नु भएको छ।
हजुर हस्। भर्खरै मात्रै सुखद मिटिङ भयो, सकिएको छ होइन, कस्तो रह्यो भनिदिनुहोस् न।
हजुर हजुर, एकदमै मेयर साम्पाङज्यूको संजोगमा होइन, हामी धरानको एकदम अगुवा भन्दा पनि सबै श्रमदाताज्यूहरू भनौँ होइन, नेतृत्वको साथमा चाहिँ श्रमदान गर्ने र हाम्रो क्युआरटी टिम चाहिँ मेयर साहबसँग आज 7 बजेको हाम्रो सामाजिक कामहरू के के गर्ने अगाडि होइन, नयाँ नयाँ सामाजिक कामहरू के के गर्ने भनेर छलफल भएर आज हाम्रो उपस्थित थुप्रै भयो,
हजुर
64 जनाको उपस्थिति भएको छ होइन।
हजुर हजुर।
उहाँ चाहिँ सम्पूर्ण टोल टोलबाट चाहिँ उहाँहरू चाहिँ पुरा श्रमदानको चाहिँ नेतृत्व गर्नुभएको छ क्या 3 वर्षसम्म। र उहाँहरूसँग चाहिँ आज यस्तो सहकार्य भयो कि अब हामी कसरी जाने अगाडि भनेर चाहिँ हाम्रो बृहत सरसल्लाह र छलफल भएर र अब आउने 28 गते फेरि हाम्रो बृहत हाम्रो नगर भेला हुनेछ होइन। प्लेस चाहिँ हामी दिनेछौँ र तर 28 गते कति बजे चाहिँ भनेको छैनौँ र 28 गते चाहिँ हामी नगर भेला गर्नेछौँ हाम्रो श्रमदाताहरूको र सम्पूर्ण धरानवासी जति पनि श्रमदाता हाम्रोलाई साथ सपोर्ट गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो आवाज मिडिया मार्फत चाहिँ म निम्तो छ 28 गते।
28 गते, यही 28 गते।
हजुर, यही 28 गते। हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला बृहत रूपमा चाहिँ भेला यो 28 गते भन्ने खालको कुरा पनि छ भने यति बेला हाम्रो अग्रज दाजु रत्नमणि दाजु पनि आइसक्नु भएको छ होइन।
हजुर नमस्कार, नमस्कार सर। हजुर
अहिले चर्चा छ श्रम संस्कृति पार्टीको निकै चर्चा छ।
हजुर हजुर
सामाजिक सञ्जालमा हेर्ने हो भने छ्यापछ्याप्ती जता बस पैरागी भइराखेको छ होइन।
हजुर हजुर।
यसलाई कसरी लिइराख्नु भएको छ?
यो
यो पार्टीको तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ कि सक्नुहुन्न, चाहना छ कि छैन?
चाहना छ, त्यो श्रम संस्कृति पार्टी भनेको देशको लागि नभई नहुने एउटा पार्टी हो। यो जन्मिनु पर्ने थियो, जन्मिसकेका छन्। अब यसले के गर्छ भन्ने विषयमा काम कुरोले होइन, कामले गरिसकेपछि चर्चा परिचर्चा त चल्ने नै भइगयो।
चल्ने नै भयो।
राम्रो पक्ष क्षेत्रको राम्रो व्यक्तित्वको पार्टी चलाउने भनेको व्यक्तित्वहरू हो।
ओहो।
यसको प्रमुख चाहिँ अब मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ होइन। र यसलाई कसरी चलाउनुपर्छ र के गर्नुपर्छ भन्ने विषयमा तमाम नेपाली नागरिकहरूले अथवा देश विदेशमा रहने नेपाली दर दाजुभाइहरूले अनि विदेशी नागरिकहरूले सबै हेरिरहेका छन् र हामीले देखेका छौँ र हामीले बुझेका छौँ। त्यही मात्रै नभएर अब हरेक रूपलाई चाहिँ एउटा अवार्ड प्राप्त गरिसक्नु भएको छ होइन।
हजुर
त्यतिकै पनि अवार्ड प्राप्त गरिसकेको नै व्यक्तित्वले जुन रूपमा एउटा पार्टी श्रम संस्कृति पार्टी र जसको चुनाव चिन्ह चाहिँ माटो भनेर भनिसकेपछि हिजो भुइँबाट निस्केको मान्छे अथवा अब आमाबाट जन्मेको भुइँमै हुर्केको भुइँमै पछाडि बिलाउनु पर्ने जुन चिजलाई चाहिँ एउटा चाहिँ हर्क साम्पाङ मेयरज्यूले चाहिँ त्यसरी गर्नुभएको छ, त्यो एकदम समय सान्दर्भिक छ र समयले गर्ने पक्षमा छ र गरिरहेका छन्। र त्यसरी गरिसकेपछि त यसलाई त मैले राम्रो पक्षमा हेरेको छु।
हजुर हजुर
र श्रम संस्कृतिको जुन तपाईँले भन्नुभएको छ, म त धेरै ऊर्जाशील मान्छे हो।
ओहो।
मैले त देश विदेशमा होस् चाहे हरेक ठाउँमा होस् म काम गर्न सक्छु, तयारी छु म।
हजुर हजुर।
हजुर
बडो अघि तपाईँले भन्नुभयो यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह बडो यो अचम्मको होइन, अहिलेसम्म कसैले सोचेका पनि थिएनन्, कुनै दलमा पनि अहिलेसम्म राखिएका चुनाव चिन्हहरू अरू छन् होइन, तर मेयर साहबले यो फरक किन राख्नुभयो होला जस्तो लाग्छ?
हजुर, यो फरक होइन। मेयर साहब म भुइँ मान्छे, म माटोको माया गर्ने मान्छे भन्ने बित्तिकै यो त गहिरो सम्बन्ध छ नि। र त्यस्तो गहिरो सम्बन्ध भएपछि माटो नै चुनाव चिन्ह लिएपछि माटोकै रक्षा गर्नको लागि माटो नै हो यो सम्पूर्ण पृथ्वीलाई नै माया गर्ने मान्छे भनेपछि यो फरक होइन। जसरी अब अन्य राजनीतिक दलहरू जस्तै एमाले, माओवादीहरू जुन कम्युनिस्ट भनाउँदाहरूले चाहिँ एउटा हँसिया र हतौडा राख्यो नि, तर हिजो अस्ति मात्रै जेनजी टिमका जेनेरेसन टिमले चाहिँ एउटा आन्दोलन गर्दाखेरि उनीहरू तहस नहस भएर उनीहरूको घरमा हेर्दाखेरि त त्यो सर्वहारा वर्ग भनेर हँसिया हतौडा भन्छ नि सर, त्यो झन्डा पैसै पैसा।
पैसै पैसा घरमा त, ल हेर्नुहोस् त, सर्वहारा वर्गको नेतृत्व पङ्क्तिमा।
अनि त्यो हँसिया भनेको किसान हो र त हँसिया भनेको किसान हो र हतौडा भनेको मजदुर हो। मजदुर र किसानको पार्टीको घरमा पैसै पैसा, अथाह पैसा र हरेक किसिमका कुराहरू भएपछि त्यहीँ छ क्या भिन्नता सर। अनि यहाँनिर चाहिँ अब यो अनौठो होइन, यो समय सान्दर्भिक र माटोलाई माया गर्ने, माटो नै चुनाव चिन्ह राख्नुपर्छ भन्ने मेयर साहबको जुन कुरो छ यसमा मेरो 100मा 110% अझै मेरो चाहिँ समर्थन छ र म श्रम संस्कृति पार्टीमा आबद्ध हुन्छु र भइरहेको पनि छु।
हजुर
तर अब औपचारिक रूपले म आउन बाँकी छ।
हजुर
अब यो 28 गतेतिर बसौँ भनेर भन्नुभएको छ। मलाई हिजो पनि बोलाउनु भएको थियो।
हजुर।
मेरो चाहिँ अलिक पारिवारिक भनौँ भने अब यो दसैँमा कता के कता के छोराछोरीहरू कता कता घुम्नु जाने भनेर सबै चाचो पाचो मिलाउनु पर्ने थियो, त्यति सर। हजुर
भनेपछि माटैबाट हामीले जन्मियौँ, माटैमै आखिरमा बिलाउने हो होइन?
एकदम मिलाउने हो। हजुर
बडो चुनाव चिन्हले यसले पनि अलिकति मान्छे प्रभावित भएका छन्, मन पराएका छन् भन्ने खालको कुरा चर्चा परिचर्चा यसरी नै आइराखेको छ। फेरि अर्को पार्टीको नाम फेरि श्रम संस्कृति पार्टी, हेर्नुहोस् त,
होइन, हजुर हजुर, आफूले जे गरेको छ त्यो नै नाम राख्नुपर्छ कि। आफू चाहिँ तलको मान्छे होइन, माथिको ठुलो कुरा गरेर माथिल्लो सोचेर त भएन नि।
भएन।
अब चन्द्रमामा गएर चाहिँ म चन्द्रमा को माथि के जातिमा चाहिँ अब यसो उ गर्ने वैज्ञानिकहरूले चाहिँ अब विकासोन्मुख राष्ट्रहरूले चाहिँ उहाँ गएर चाहिँ बस्ती बसाइसक्यो, त्यो बस्तीको नामले भनेर त भएन नि।
बसैछ।
हाम्रो जे छ वस्तु स्थिति, हामी जे तरिकाले हामी लागि परेका छौँ र हामी जे तरिकाले हामी उठ्नेछौँ त्यसलाई नै अगाडि राख्नुपर्छ। यो एकदम समय सान्दर्भिक छ। मैले फेरि पनि भने हजुरको मिडिया मार्फत फेरि पनि भने, र म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने जति पनि आफ्नो दर दाजुभाइहरू अथवा नरनाताहरू र नेपालीत्व वर्गज्यूहरूलाई चाहिँ हामीले समय सान्दर्भिक अनुसार आएका छौँ। जन्मेको छ पार्टी, यो पार्टी धेरै अगाडि नै जन्मिनु पर्थ्यो, तर जन्मिनुको पनि एउटा बालक जन्मिनुको लागि पनि 9 महिना चाहिँ एउटा गर्भधारण आमाको कोखमा रहेको हुन्छ, त्यस पछाडि जन्मिनु।
कोखमा
अब यो तरिकाले चाहिँ जन्मिनु पर्ने थियो। जन्माउनु हर्क साम्पाङ मेयरज्यूले धेरै अगाडिदेखि नै भन्नुहुन्थ्यो, जन्माउनुपर्छ, गर्नुपर्छ, पार्टी खोल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। ठिक छ सर, पार्टी खोल्नुलाई त्यस्तो ठुलो समस्या भएन, तर पार्टीलाई चाहिँ कसरी चलायमान गर्ने त, विश्वास जनताको मत चाहिँ कसरी जित्ने त भन्ने कुरो चाहिँ आजभन्दा 5-10 वर्ष अगाडि नै हाम्रो अन्तर्क्रिया हुन्थ्यो। अनि हुन्छ सर, गरेपछि हुन्छ भनेर भन्नुहुन्थ्यो। ठिक छ सर, गर्दै जाउँ भनेर। तर अहिले जुन तरिकाले चाहिँ अब धरानमा चाहिँ एक किसिमको विकृति विसङ्गतिको विरोध गर्दै हिँड्यौँ हामी मेयर साहबसँग र हामी सबै हाम्रो टिमहरूसँग। अनि त्यसरी गरिसकेपछि मेयर साहबले एउटा ठाउँमा पुग्नुभयो, ठाउँमा पुगिसकेपछि काम गर्नुभयो, देखाउनु भयो। देखाएपछि चाहिँ समय सान्दर्भिक 9 महिना जसरी चाहिँ एउटा बालक जन्मिनको लागि आमाको कोखबाट 9 महिना चाहिँ कोखमा बस्नु पर्थ्यो, त्यसरी नै पार्टी जन्माउनको लागि चाहिँ अब यतिको समयसम्ममा अहिले आएका छन्। अब यो चाहिँ बालक छ, बालकलाई हुर्काउने र हुर्किसकेको पनि छन्। अब यौवन भइसकेको छ, कम्तीमा पनि हिँड्नु सुरु गरेको छ, देखेका छौँ देश विदेशमा रहने। अघि हजुरले नै भन्नुभयो देश विदेशमा परिचर्चा छन्, टोलमा चोकमा हरेक ठाउँमा परिचर्चा छ सर।
बहस चलिरहेको छ, चर्चा चलिरहेको हो।
यो बहस चलिरहेको छ, चल्नुपर्ने पनि हो। यही संस्कृति पार्टीलाई पार्टीको परिचर्चा नचलेर कहाँ चल्छ त? अब त्यो कहाँ सेटिङ, कतानिर ठेक्का पट्टा, कता कति पैसा कुन पार्टीलाई कहाँ के गर्ने, कसलाई दबाउने भनेर चाहिँ पार्टी पद्धति बेगरका पार्टीहरूको काम छैन र उनीहरूको कुरै पनि हुँदैन र गर्नु पनि मिल्दैन। नेपाली त हो भने हामी नेपाली नागरिक हो भनेर। तर जुन जुन संस्कृति पार्टी खुलेका छन्, खोल्नु भएको छ, खोलेका छौँ, नेपालीहरूले को आवश्यकता अनुसार खोलेका छौँ, यसको नै परिचर्चा चाहिँ हुनुपर्छ सर। हजुर हजुर, हस् हस् हस्, धन्यवाद सर।
thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग रत्नमणि राई दाजु आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीको चर्चा निकै व्यापक रूपमा रहेको छ भनेदेखि उक्त पार्टीको चुनाव चिन्ह भने माटो रहेको छ, तर यो दर्ताकै प्रक्रियामा रहेको हुनाले गर्दाखेरि यही हो भनेर यति बेला भनिहाले तापनि अझै पनि यसको चाहिँ दर्ता प्रक्रिया भएर आउन बाँकी छ दर्शक महानुभाव। र 28 गते व्यापक रूपमा चाहिँ मिटिङ रहेको भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ र श्रम संस्कृति पार्टीको औपचारिक रूपमा चाहिँ आधिकारिक रूपमा सङ्गठितको रूपमा चाहिँ त्यो दिन हुने भन्ने खालको कुरा पनि छ। सबैजना आउनुहोला भन्दै म दिपेश याम्फुङ बिदा हुन चाहन्छु। सबैको जय जय धरान।